लु लु
एला पुइजी थोरी ज्या। एला पुइजी च्याक थोरी।
यहाँ बे हुँदै रहेछ साथीहरू, बे हुँदो रहेछ। Oh my God, बे हुँदो रहेछ यार, के गर्नु? झन्डा बेल। ल हेर्नुहोस् त, हाम्रो चाहिँ यो पानी पर्ने बेलामा चाहिँ पानीले भिज्छ भनेर यो प्लास्टिकले छोपेको सबै ओढ्ने
नाचेको तिम्रो नाच गर्न
ओछ्याउनेहरू प्लास्टिकले छोपेर राखेको, किनभने पानी पऱ्यो भने यहाँ माथि चुइन्छ। अनि यतातिर साथीहरू welcome and नमस्ते। अस्ति गाउँमा गएको थिएँ, त्यसपछि म फर्केर आएको र अहिले पनि म गाउँमा जाँदैछु। मम्मीलाई बुङ्गुरको मासु चाहिने रे, त्यही भएर बुङ्गुरको मासु कहाँ पाउँछ अनि मम्मीलाई बुङ्गुरको मासु किनेर लगिदिनु पर्यो। आमाको लागि बुङ्गुरको मासु पनि किनिसक्यो साथीहरू। स्कुटीमा फर्स्ट टाइम भ्लग्स बनाइदिएर हो साथीहरू, कस्तो हुँदो रहेछ हेरौँ। स्कुटीमा भ्लग्स बनाइरहेको छु हो। डिजाइको एक्सन 6 क्यामेरा चाहिँ चलाइरहेको छु। यसको पर्फर्मेन्स कस्तो हुन्छ हेरौँ। अहिले मैले 4K 60 FPS खिचेको छु। खतरा तान्दो रहेछ एन्ट्रो पिकअपको लागि। ओइ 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 कस्तो ट्याक्सी, ओइ माकुरी, तिम्रो ट्याक्सी भन्दा मेरो स्कुटी खतरा कुद्छ, के उछिट्न लाग्यो ला। ए बिट्टु त फेरि खतरा एक्सपिरियन्स छ नि त, भ्लगर हो नि त, भ्लगर पुरा राइटर हो, राइटर तपाईँहरूलाई थाहा नहुनसक्छ है। मैले यो उकालोमा चाहिँ रेसिङ मोड लगाएको छु। रेसिङ मोडमा चाहिँ अलिकति पेट्रोल धेरै खान्छ भन्ने कुरो छ। हेरौँ यो रेसिङ मोडमा मैले कुदाएको, मैले खास हामीले रेसिङमा भन्दा नि स्ट्रेट मोडमा कुदाएको चाहिँ पेट्रोल धेरै दिन्छ अरे है। सर्टकटमा हाल्दैछु, यो सर्टकट बाटो हो। अफरोडको ओइ धुलोमा चिप्लिन्छ कि क्या हो यार, कसम यार म त चिप्लिन्छु कि जस्तो लाग्यो, तर धेरै बटाएर नहुने रहेछ, चिप्लिन्छ कि जस्तो लागिरहेछ। हेरौँ न के हुन्छ र, कस्तो कस्तो अफरोडमा त जानुपर्ने छ मैले। ओए सर्टकट बाटो खोजेको यार, बाटो त छ नि, छैन त। बल्ल रोड निस्क्यो। हो स्कुटीले चाहिँ बाइकहरूले उछाटिदिन्छ, बाइकले यतिको तान्दैन। यो स्कुटर फर र टायर सानो छ, जता पनि टेकाउनलाई सजिलो हुन्छ। शिवपुरी डाँडा पनि कट्यो साथीहरू, अनि पर्ला पर्ला जस्तो लागिरहेको छ। पानी परेन भने चाहिँ चाँडै पुग्छ, तर चाहिँ पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ साथीहरू। रेनकोट पनि बोकेको छैन, घोप्टो पारेर खिचेको साथीहरू। यस्तो हुँदो रहेछ है बनाउनु, क्या सिम्पल, क्या इजी, क्या सजिलो यार। सोचेको पनि थिएन कि स्कुटीमा क्या हल्का है, बाइक हल्कामा भ्लग्स बनाउनु छुट्टै मजा आउँदो रहेछ। गह्रौँमा त मेरो हिमालयन बाइकमा भए चाहिँ पुरै फर्की फर्की हेर्थ्यो है मान्छेहरूले, पुरै भ्लगर भनेर। तर स्कुटीमा आएको कसैले पनि बालै दिएन त साथीहरू। यो सेल्फी डाँडा भन्ने ठाउँमा आएको छु। सेल्फी डाँडा भन्ने ठाउँमा हेर्नु है, यो पहिला भिडियो पनि मैले बनाएको थियो नि यो हिमालयन बाइक मिलाउँदाखेरि सेल्फी डाँडाको। पुरै यहाँ त सेल्फी डाँडा नाम पनि दिइसकेको छ। अनि यहाँ चाहिँ पुरै हेर्नु न, यो डाँडाले सेल्फी स्ट्रबेरी बेच्दो रहेछ यहाँ। यो डाँडा चाहिँ दामी छ, दामी छ है, बाटो पनि दामी छ। धेरै गुडाउनु हुँदैन फेरि साथीहरू, स्कुटीले अब धेरै कुदाउन थाल्यो भने फेरि अलिकति फेरि काम बिग्रेला नि त, होइन र? कट गर्ने कुरो भएन। ल अरे बाबा यार, बाटो नै यार पुरै छेकेर हिँड्छ। आमा लो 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 त त लो लो आम्बो हैट, यो गाडीले डिस्टर्ब गर्यो, यो गाडी यो बसले डिस्टर्ब गर्यो साथी। कस्तो माकुरी माकुरी यार। म यता चापाबोट भन्ने ठाउँमा आइपुगेँ साथीहरू। ल हेर्नुहोस् यो बाइक यस्तो छ, ए त्यहाँतिर पुरै सिन बवाल बवाल छ साथीहरू। यो चापाबोट। आया टाउको दुख्यो मलाई, आया यार लास्टै टाउको दुख्यो यार चिसोले। तर फुल हेलमेट लाउनु पर्ने रहेछ। स्कुटीमा यात्रा बिटु भाइले चाहिँ अब भ्लग्स स्कुटीमा पनि बनाउँछ है। ल हेर्नु, स्कुटी त नयाँ छ, त्यस्तो खराब त होइन, नयाँ फ्रेस स्कुटीमा म अब यस्तो दामी भ्लग्स बनाउँछु कि साथीहरू, अब हेर्दै जानु।
बिट्टो भाइले खतरा भ्लग्स बनाउँछ। पुरै सिन हेर्नु, वा हो क्या दामी ठाउँ छ है। ल हेर्नु पुरै यो भित्र मैले पेट्रोल बोकेको छु, यो भित्र लगभग 6 लिटर पेट्रोल छिर्छ। अनि यसमा मेरो ब्याग बोकेको छु, हेलमेट भएको, यति भएको टक्क लगाएर पछाडि आफूले चाहिने सामान यति बोकेपछि टक्क जहाँ पनि पुग्छ। यति बोकेपछि नेपालको हरेक कुनामा पुग्छ साथीहरू। बिट्टु भाइको स्कुटीमा भ्लग्स फर्स्ट टाइम होला। आइया स्कुटीमा भ्लग्स बनाउँदाखेरि खाल्टो खुल्टो चाहिँ जोगाएर हिँड्नु पर्ने रहेछ। तर म अफरोडमा कस्तो हुन्छ भनेर चाहिँ मलाई पुरै इमेजिन गरिरहेको छु कि आमा बेसरी रुलाउँछ होला यार। यहाँ बे हुँदै रहेछ साथीहरू, बे हुँदो रहेछ, ओ my God, बे हुँदो रहेछ यार, के गर्नु। झन्डा मेरो तेरिका क्या हेर्दो रहेछ यार स्कुटीमा यार, आमा। ए यहाँ बारीहरू क्या खतरा देख्दो रहेछ यार, आमामामामा बारीहरू त दामी देख्दो रहेछ त। स्कुटी पनि लङ लङ टुरमा बुडेको देख्छु त यार। तर यहाँ चुनाव लागेको छ, चुनाव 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 चुनाव, घन्टीको चुनाव लगाइरहेको छ साथीहरू। बिटुलाई त फेरि चुनाव लागेको छैन नि, बिटुलाई त फेरि फ्रिडमले हिँड्ने मान्छे हो, चुनाव चुनाव के नै थाहा छैन साथीहरू। है तेरिका आजभोलि सबै ठाउँमा चुनाव लागेको छ यार। अब भने चाहिँ हामी छरे आइपुग्यो, छरे बजार आइपुग्यो। हामी डाइरेक्टली जान्छौँ, साथीहरूसँग पस्दैन हामी। छरे बजारबाट फेरि चाँडै जानुपर्छ, रात पर्न लाग्छ। कसम यार के मौसम भएको आज, आम्बो के हो यार। ल ल ल म साइड लागिहाल्छु नि हजुर, चिन्ता नगर्नु। आम्बो यार क्या मजा आयो कसम यार, स्कुटीमा भ्लग्स बनाउनु क्या मजा आउँदो रहेछ यार। घन्टी बहादुर जिन्दाबाद, घन्टी बहादुर जिन्दाबाद। घन्टीमा हालौँ, केमा हालौँ, घन्टीमा हालौँ र भोट साथीहरू। ए म चाहिँ फेरि घन्टी भेटेपछि घन्टीमा हालौँ भन्छु, रुखमा भेटेपछि रुखमा हाल्छु भने हाल्नु भनिहाल्छु, त्यस्तो हो नि त साथीहरू। ओ my God, ओ फेरि अर्को पार्टी फेरि यहाँ झन्डा बोकेर होइन, पार्टी पनि कतिवटा, ओ my God सबले होइन पुरै भिडियोहरू बनाइरहेछ। ए ल ल ल बाटो दिन्छु, ल ए यतातिर पनि ल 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 जित्नुपर्छ यसपालि, जित्नुपर्छ जित्नुपर्छ। जित्नु चाहिँ कसले थाहा छैन, अब जित्नुपर्छ भनिहाल्यो साथीहरू। होइन होइन रुख पार्टी आज रुख पार्टी कहाँ देख्यो, देखेन त हो। अरू खोइ अब कोही गऱ्यो माटो पार्टी पनि हुनुपर्थ्यो। कसम यार नेतै नेता भयो यार हाम्रो देशमा, कसम यार। स्कुटी कुद्यो रे, स्कुटी कुद्यो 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 स्कुटी साथीहरू। अब झन्डा फेरि घन्टी पार्टी आयो साथीहरू, घन्टी पार्टी। भोट केमा बोतलमा, बोतलमा भोट केमा हाल्ने, गिलासमा हाल्ने, भोट केमा बोतलमा, बोतलमा साथीहरू। म ढिकोरीको यता पुल छेउमा आएको छु, बल्ल बल्ल रेस्ट गरेँ। आज मौसम राम्रो छैन साथीहरू, 4:30 5 त बजेको छैन, तर मौसम हेर्नु न कस्तो भएको छ। हेट्टेरिक आज के भएको, अब माइक अलिकति डिस्टर्ब आयो होला माइक, म चाहिँ अब माइक जोड्छु ल। योभन्दा अगाडि ब्लुटुथ माइक जोडेको छैन, अब चाहिँ ब्लुटुथ माइक जोड्छु, क्लियर आउँछ साथीहरू। ढिकुरेको पुल आइपुग्यो। मैले चाहिँ अहिले माइक जोडेर माइकमा कुरा गरेको, कस्तो साउन्ड आयो त्यो थाहा भएन, तर क्लियर आयो होला जस्तो लागिरहेछ। यो मैले माइकबाट जोडेको हो, मेरो वायरलेस माइक डिजेआईको वायरलेस माइक जोइन गरेको हो। ढिकुरे बजार ल हेर्नु, ल हेर्नु त घाम यस्तो छ यार, के भएको आज मौसम यार, what is this यार। हावा यस्तो खतरा हानिरहेछ, नत्र मैले क्यामेरामा मात्रै गऱ्यो भने एकदम भोइस समस्या आउँछ है, तर चाहिँ अहिले एकदम राम्रो आइरहेको छ साथीहरू। आजको मौसम दङ पऱ्यो यार, आउँछ कि रात परे जस्तो लाग्यो यार। स्कुटीमा भ्लग्स बनाउनु पर्छ, यस्तो मजा आउँछ साथीहरू, यस्तो कुदाउन पाउँछ यार। बाइकमा त कस्तो, मलाई त बाइकभन्दा त यो पिच रोडमा त स्कुटी त बेस्ट भ्लग्सको लागि जस्तो लाग्यो है। स्कुटीहरू यस्तो यस्तोमा छिर्छ साथीहरू, बाइक छिर्दैन, स्कुटी त यस्तो यस्तोमा छिर्ने। ल क्या सजिलो के हो, ल कति सजिलो कति सिम्पल। मेरो बाइक यसरी छिराउन सक्दैन। ल ल ल यार के गर्नु फेरि, आफू त फेरि ओभर कन्फिडेन्स छ चलाउनलाई। अनि यो टेम्पोमा चाहिँ मेरो गाउँमा जान्छ कि जाँदैन भ्लग्स बनाउनु पऱ्यो है।
यो टिभीएसको टेम्पो, ओ my, TVS त बलियो कम्पनी हो नि त। मेरो बाइक पनि टिभीएसको हो, बजाजको होइन रहेछ, यो टिभीएसको रहेछ। यस्तो टेम्पो म लान्छु गाउँमा। पानी परिरहेको छ क्या यार, आम्बो यार, मौसम त लास्टै खराब यार, आम्बो। अस्ति मैले यो बटार बजारको भ्लग चाहिँ हिमालयन बाइकमा गरेको थिएँ, आज मैले स्कुटीमा गरेँ। ल यही हो बटार बजारको भ्लग्स, यस्तो छ बटार बजार, हेर्नुभयो नि। तर आज मौसम खराब छ साथीहरू है। बिदुर बजार यही हो, अलिकति अगाडिदेखि नै पाएन, तर ल बिदुर बजार यही हो। बिदुर पानी पो परिरहेको रहेछ साथीहरू। ल यहाँ त छिटो यहीँसम्म आइसक्यो। यो धुन्चे 86, सोमदाङ 105, टिमुरे 87, त्रिशुली 0, स्याब्रुबेसी 36 किलोमिटर चाहिँ छ है यहाँबाट। यहाँबाट धुन्चे, स्याब्रुबे, टिमुर सबै यहाँबाट जाने हो। यहाँबाट चाहिँ हाम्रो गाउँतिर पनि जान्छ, तर म अर्कै बाटोबाट म यहीँबाट पनि जान्छु, मेरो गाउँ जहाँबाट गए नि पुग्छ।
हाँ?
नाम युडिबा?
नाम युडिबा नाम जे सरी नि।
जे पर नाम युडिबा?
ठिक के ये युडिबा, ठिक नाम बेस सेक युडिबा सिधरा।
अनि नाम गादे ताजी नाम इजिम?
ताजी ते आधा घन्टा ते।
चे याम्बो हुई, नाम त्रिशुली दो हबला।
या।
एता ताबा दोसिरो यता?
ताबा स्याङ आबदन बो बङ दे साबुन बा दोसी मुलो। ए, क्यासा सम क्या बो थुरी मी।
माझे यता बुङ्गुर कि स्याबा बला?
ए, आना मार्को बढिया तो देखे।
साबुन बदोसिरो हो?
साबुन नि आबदन बो बङ बिम देसी ता एने पैसा रे।
ने मुबे ngate, ने साबुन बलो।
1 रुपी साबुन आरे ये, बेने नि।
अर्को तारे।
आए हातको ताना त के साबुन जी बो मे।
ए, ल, ल, ल। साथीहरू, साबुन किने, अब यो डिकीमा अट्छ कि अट्दैन हेरौँ। पानी परिरहेको छ गाउँमा चाहिँ, डिकीमा अट्छ त यो। ए, यसरी अट्छ नि। अबे पेट्रोल पो लिनु छ त मैले, पेट्रोल किन्नु छ साथीहरू। अब पेट्रोल पनि हालिसकेँ मैले, लगभग पेट्रोल बोक्यो मलाई गाउँतिर पुरै चलाउनको लागि पुग्नेसम्म बोक्यो। यो बाटो चाहिँ रसुवा जाने बाटो हो, अनि हाम्रो रसुवा जाने बाटोबाट पनि घर पुग्छ।
जिन्दगीदेखि हार मानेको छु साथीहरू, अब एक्लै जिउँछु, एक्लै यात्रा गर्छु। संसार देखिसकेँ, भोगिसकेँ, छुट्टै संसार बनाउँछु। कोसिस गर्दैछु, हेरौँ कतिसम्म पुग्ने रहेछ मेरो यात्रा। हजुरहरूको सपोर्ट चाहिएको छ, पक्कै पनि हजुरको माया पाइयो भने म एक्लै जिउन सक्छु।
यो त्रिशुलीको पुलमा हामी अब गाउँ जान्छौँ। यतापट्टि छ, म यतापट्टि छु है। माइक कस्तो सुनिरहेको छ साथीहरू? ल हेर्नु है, मेरो स्कुटी यो छ, हेर्नु त नर पुरै। आजभोलि त्रिशुलीमा खोला माछा टन्नै पाउँथ्यो होला हौ, तर के गर्नु, अब माछा मार्ने फुर्सद छैन। गाउँमा भने फेरि माछा अहिले बन्देज गरेको छ, माछा मार्न पाउँदैन गाउँमा। यो पार भइसक्यो टिक। यो स्कुटीमा दामी भइरहेछ यार, कसम यार, फर्स्टचोटि क्या रिल्याक्स। पानी पुरै छिक्रा, पानीको छिक्रा हानिरहेको छ। मलाई जहाँसम्म लाग्छ माथितिर पानी पराएको छ साथीहरू, पक्कै पनि माथितिर पानी पराएको छ। अब म के गर्ने होला, म दोधारमा भइसकेँ। भ्लग चाहिँ साथीहरू गाडीमा बनाउन पायो भने, चार पाङ्ग्रेमा बनाउन पायो भने दामी हुन्छ। यसमा लास्टै गाह्रो हुँदो रहेछ। साइडै दिँदैन यार, साइड देऊ न यार, हेत्तेरिका। यो त पानी परा रहेछ यार, कसम यार, के गर्ने होला यार। स्वागत छ किस्पाङ गाउँपालिका, यहाँदेखि स्वागत हुन्छ साथीहरू, सुरु हुन्छ किस्पाङ गाउँपालिका। म चाहिँ किस्पाङ गाउँपालिका होइन, म चाहिँ बुङताङमै, बुङताङको बर्सेतमा पुग्छु, म्याग्याङ गाउँपालिकामै पुग्छु। अनि हाम्रो यहाँबाट पनि छिर्छ क्या। अब यो सिधै गयो भने काउले पुग्छ, यता गयो भने त बुङताङ छिर्छ क्या, बर्सेत। यो किस्पाङको पुच्छर पुच्छर निस्किनुपर्छ, अनि यहाँ चाहिँ मेरो गाउँ छिर्छ है। यहाँतिर त ग्राभेल गरेको छ, माथितिर त गन्डङ गुन्डुङ गन्डङ गुन्डुङ पुरै अफरोड छ, पिच भेट्दैन। अब पिच चाहिँ सम्झिने, पानी सम्किने। साथीहरू यहाँ हेर्नु न, यहाँ हेर्नु, मैले तपाईँलाई यसरी फर्काएको छु। यो बस्ती है, यो बस्ती पहिला थिएन, अनि जब भूकम्प गएपछि यो बस्तीको निर्माण भएको थियो। खेत थियो पहिला, बगर थियो, हेर्नु त। यो बस्ती अहिले पुरै बस्ती भएको छ, पुरै आमामामा है।
एकदम रमाइलो बस्ती रहेछ यार। ल हेर्नु, ओहो काहीँ त छ त यार बस्ती त। पुरै छ्याकछ्याक्कै पानी परिरहेछ, पानीले भिज्ने के हो थाहा भएन। यतातिर पानी अघि त परेको रहेछ समसम सिमसिम, तर ठुलो परेको छैन रहेछ। माथि हाम्रो घरतिर चाहिँ पानी परेको छ अरे, तर यतिखेरसम्म बसिसक्यो होला। पुरै रात परिसकेको छ। अब म अहिले नाइट भिजनमा खोल्छु है। अब नाइट भिजनमा म सुपर नाइटमा भिडियो रेकर्ड गर्छु। मलाई त सुपर नाइटमा भन्दा यसमा राम्रो लाग्यो, म यसमै खिच्छु ल। सुपर नाइटमा कस्तो धमिलो आउँदो रहेछ त। यस्तो छ, पहिले यो पुल थिएन, गाडी हिँड्दैन थियो, अहिले त मजाले गाडी हिँड्छ, बर्खामा नै हिँड्छ बाटो राम्रो भयो भने। त्यो गाउँमा जानको लागि जब त खोला आउँछ नि, खोलाबाट माथि यस्तो उकालो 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 जानुपर्छ पुरै। रात परिसक्यो, अफ रोड यस्तै हो। म स्कुटी राख्ने ठाउँ आइपुगेँ है साथीहरू। पानीले लेन्समा लागेर के भयो होला, कस्तो आयो होला, पानी परेर पानीको छिर्का लागेर। र यो चाहिँ म बस्ने के अरे स्कुटी राख्ने ठाउँ। आमै खाना भई जोरी ठोङ्ला ठोङ्ला। म घर आइसकेँ साथीहरू। हाँ ए ल म घर आइसकेँ। खुसी हुनुहुन्छ छोरा आएपछि त एकदम खुसी हुन्छ। ओछ्यान पनि बनाइसकेको छ। फाइनली म आइपुगेको छु साथीहरू। ल ढाड दुख्यो, अब यो पुरै फुकाल्छु। हट्टरिका माइकबाट बोलिरहेको छु, त्यो माइक पनि फुकाल्छु। ए हेर्नु त, यसमा मेरो हेलमेटमा माउन्ट होइन, यसमा माउन्ट छ, नत्र बाटोमा चिसोले भेट्छ नि। यो चेस्ट गार्ड साबुन ल्याइदिएको अनि बुङ्गुरको मासु ल्याइदिएको छ। लाइट बोकेको छु, ए उज्यालो पार्छ नि यसले। यस्तो लाइट बोकेको छु। अब म यो लाइट फिट गर्छु अनि यहाँ माइक पक्ने, म यो लाइट फिट गर्छु साथीहरू। यो लाइट है फिट गरेँ, लाइट फिट गरेँ। अनि यो माइक, ए मैले चाहिँ यो माइकबाट बोलेको हो। ल हेर्नु यो माइक। फाइनली आया, म आएँ अब घरमा। आमाले चाहिँ आमालाई ल आमालाई यहाँ ल्याइदिएछ, के ल्याइदिएछ यो?
हेर त पुतलु, भुवनले के के ल्याइदिएको छ। एकदम खुसी छ। मलाई जुन साबुन सिद्धिरहेको थियो, फेरि छोरा आउँछ भने साबुन ल्याइदियो है भनेको, यी मेरो छोराले साबुन पनि ल्याइदिएको रहेछ।
ए
ए मलाई आमालाई बुङ्गुरको मासु मनपर्छ भनेर नि यी बुङ्गुरको मासु।
ल हेर्नुहोस् त, हाम्रो चाहिँ यो पानी पर्ने बेलामा चाहिँ पानीले भिज्छ भनेर यो प्लास्टिकले छोपेको सबै ओढ्ने
नदिएको तिम्रो नाक जान्छ फेरि।
ओछ्याउनेहरू प्लास्टिकले छोपेर राखेको, किनभने पानी पऱ्यो भने यहाँ माथि चुइन्छ अनि यतातिर साथीहरू। त्यही भएर हाम्रो मम्मीले चाहिँ यो पालै पाल्छ कि पालै पाल्छ, यस्तो पालहरूबाट पानी चुइन्छ भनेर।
माथि त्यो तिरपल
कति धेरै तेल नहाल्नु धेरै, यो त चिल्लो छ नि त आमा, त्यो हो त्यो चिल्लो धेरै हाल्नु हुँदैन ल।
साग हाल्छ नि त, मासु मात्रै पकाउँदैन।
हामी काठमाडौँ बस्ने मान्छे चिल्लो धेरै खाँदैन।
हामीलाई त फेरि चिल्लो पच्छ।
अब
हामीलाई त चिल्लो पच्छ, हामी धेरै काम गर्छ, चिल्लो पच्छ।
चिल्लो हाल्नु हुँदैन, हामीलाई ग्यास्ट्रिक हुन्छ। काठमाडौँ बस्ने मान्छेहरू होइन, चिल्लो खायो भने एकदम पेट बिग्रिन्छ साथीहरू। अब मम्मीले पुरै बुङ्गुरको मासुसँग पुरै ढेँडो भात मासु पाक्दैछ टक्क लगाएर। अब गते यो
एकदम
ए यत्रो चिल्लो भयो भने त आमा
अब यी यहाँ हेर न, यी
हो, तर त्यो चिल्लो चाहिँ निकालिदियो हुन्छ आमा,
यसले पच्छ, कहाँ निकाल्छ, तेल निकाल्नु हुँदैन।
त्यो तेल चाहिँ निकालेर राख्नु न।
यी के भन्छ यो सागलाई झन्
ए खै के साग, सोप कि धनियाँ?
यो सुचीले सोप सुचीले खान्छ कि यो ज्यान दुखेको पनि निको हुन्छ अरे कि यसले, त्यही भएर
ए ल ल ल। गाइस हाम्रो मम्मीले चाहिँ ढिँडो पकाइरहनु भएको छ, कोदोको ढिँडो अनि मासु, कोदोको ढिँडो सर्लप्प गरेर कर्लप्प खाने हो। तपाईँहरूले बिट्टु भाइ युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नु होला है। राम्रोसँग है, त्यो गाँठो गाँठो नबस्ने गरी ल आमा।
बस्दैन।
ल म पनि ओह्रालौँ।
तर मैले काठमाडौँमा ढेँडो पकाएर खान्छु नि आमा। तपाईँको यो जङ्गु चाहिँ सानो रहेछ है, विङ्गेन अरे। यो नि त तरिका। ल लु लु
यसलाई पुइजी थोरै ज्या, यसलाई पुइजी चाहिँ थोरै।
ल है ल है ल ल ल ल, हाल्नु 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 हाल्नु।
पाकिसक्यो। खै त्यो त उता
खाना खान लाग्यो साथीहरू। अब टक्क लगाएर बिट्टु भाइको भ्लग्स यस्तै हो, ओरिजिनल। टक्क लगाएर हात त धुनु पर्दैन होला आमै,
पर्छ नि, ऊ त्यहाँ पानी छ नि त,
हो? अरे बापा, हात पनि धुनु पर्छ रे साथीहरू।
सबैले धोएर खानुपर्छ नि त।
लुजा स्पेसल त छ्याम्बो हो नि।
अब चम्मन खब्रिन्छ।
पाक्यो पाक्न त
पाक्यो नि।
भयो अहिलेलाई दाजु है रमा हो, त्यहाँ गएर त्यसमै आओस् ल। तरकारीको अब भन्दा नि ग्रेभी ग्रेभी चाहिन्छ।
रायोको साग अझै।
ल वाह वाह पुग्यो। अबि कति धेरै हो साग त हो।
धेरै हुन्छ।
तपाईँले पनि हाल्नु न, म निकालिदिन्छु अहिले हातबाट।
ल ल ल।
ल सोमला छान छोलो धङ्गो साङ्गो छान चलो छान चलो फमो। आमाले मिठो पकाउनु भएको छ त।
तरकारी ठिक छ?
गाइस, मेरो आमाले दामी पकाउनुहुन्छ
रोगो लाग्यो
भने। आमा, छोरा आउँदाखेरि कस्तो लाग्यो?
ल हजुर हो, छोरा आएर एकदम खुसी लाग्यो। अनि छोराले बुङ्गुरको मासु पनि ल्याउनु भएको रहेछ। अनि छ्याबी, हाम्रो भाषाले छ्याबी भन्छ, सबै मिसाएर ढेँडो खाँदैछु हजुर।
ढेँडो खाँदैछु अब, ढेँडो खाइसक्यो साथीहरू। गाइस, म चाहिँ काठमाडौँदेखि वर्षेसम्म आएको थिएँ र म यता खुर्चुनी छापबाट यो किस्पाङ गाउँपालिकाको पुरै मुनि मुनिबाट आएको थियो, भित्रवती हुँदै म गाउँसम्म आएको थिएँ। मैले यो भ्लग चाहिँ हजुरहरूले बिट्टु भाइ युट्युब च्यानल, बिट्टु भाइको फेसबुक, बिट्टु भाइको टिकटक च्यानलमा हाले, टिकटकमा अपलोड गरेको छु। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हामी फेरि पनि आगामी दिनमा अर्कै भ्लग्स बनाउनेछौँ र हजुरले नुवाकोट रसुवा धादिङको धेरै जसो नुवाकोट रसुवा धादिङको भ्लग्स भिडियो हेर्नु छ भने अनि हजुरले चाहिँ ड्रोन भिडियो हेर्नु छ भने चाहिँ तपाईँहरूले बिट्टु भाइ युट्युब च्यानलमा अनि फेसबुकमा चाहिँ बिट्टु भाइ फेसबुकमा तपाईँहरूले सब्सक्राइब गर्नु। हजुरलाई हामीले अपलोड गरेको छौँ। हाम्रो कन्टिन्युली लगभग हामीले अब त बिट्टु भाइले 3 दिनमा अथवा एक हप्तामा एउटा भिडियो हालेको हुन्छु, हजुरले चाहिँ हेर्नुहोला। यो चुनावपछि बिट्टु भाइ पश्चिममा जानेछु र विभिन्न किसिमका डिसेबल व्यक्तिहरूको लागि चाहिँ हामी सहयोगहरू जम्मा गरेर उहाँहरूलाई सहयोग गर्नेछौँ। यो बाचाका साथ बिट्टु भाइ अहिले छुट्टिन चाहन्छु। नेक्स्ट टाइम फेरि पनि आउनेछ तपाईँहरूलाई भ्लग्स लिएर। अहिलेको लागि भने छुट्टिन्छु। बाई।